हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ म तपाईँहरूको लागि मेरो कामको भ्लग लिएर आउँदैछु होइन। म चाहिँ आजभोलि राइडर काम गर्छु। यो काम गरेको लगभग म 2 वर्ष जति हुन लाग्यो। आज चाहिँ म एउटा राइडरले नर्मल एक दिन लुनेदी सोमबार भनेपछि नर्मल काम हुन्छ होइन, कति कमाउँछ त एउटा राइडरले नर्मल दिनमा, म त्यो तपाईँहरूलाई देखाउन चाहन्छु। आज मैले कति अर्डर गर्छु त्यो सबै पनि देखाउँछु। Let's see, तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मैले युट्युबको नाम पनि चेन्ज गरेको छु, डिजी राइडर भनेर। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, thank you. तपाईँहरू पनि राइडरको काम गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल हेरेर तपाईँहरूले पनि आफ्नो काम गर्न सक्नुहुन्छ है त। Okay, thank you. Hello साथीहरू, म चाहिँ अब रेडी भइसकेको छु काममा जानको लागि होइन। आज चाहिँ मन्डे हो होइन, सन्डे मन्डे। नर्मल्ली मन्डे काम एकदम थोरै हुन्छ होइन। म आज तपाईँहरूलाई त्यो नर्मल्ली काम डेलिभरीमा नर्मल दिनमा काम कति हुन्छ त भन्ने मात्रै देखाउनको लागि यो भ्लग बनाउन गइरहेको छु होइन। यदि तपाईँहरूको डिमान्ड भयो भने म फेरि विकेन्डको जस्तै शुक्रबार, शनिबार, आइतबार अलि धेरै काम हुन्छ, त्यो दिनको पनि बनाउने कोसिस गर्छु होइन। आज के अरे 7 तारिकको के हो, डिसेम्बर 8 तारिकको आज डिसेम्बर 8 तारिक कति के अरे कमाउँछ त के अरे नर्मल दिनमा राइडरले भन्ने कुरा देखाउन म सुरुमा त देखाउँछु तपाईँहरूलाई। यहाँ 00 छ होइन, आजको कमाइ 00। म तपाईँलाई भरे अब त्यो डिटेलमा सबै देखाउँछु आज होइन, कति कति भयो। तर मैले चाहिँ मेरो टोटल चाहिँ देखाएको छैन तपाईँहरूलाई, किनभने त्यो देखाउन पनि मिल्दैन होइन, आफ्नो महिनामा कति हुन्छ भन्ने कुरा। ल सी let's see, तपाईँहरूमध्ये कसैले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने डिजी राइडर भनेर मैले नाम चेन्ज गरेको छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Okay, thank you. साथीहरू, म चाहिँ अब निस्किसकेको हो। आज यहाँ 00 छ अब होइन, अहिले मैले अर्डर गरिसकेको छैन, 00 छ। हेरौँ अब आज दिनमा कति हुन्छ अनि बेलुका कति हुन्छ है त। अब म हिँड्न लागेको। हेर्नु मान्छे कति धेरै छ हौ यहाँ। यस्तो छ बजार एरिया। टाइम 12 बजेर 8 मिनट गइसकेको छ, तैपनि अर्डर चाहिँ मेरो पहिलो अर्डर चाहिँ गरेको छैन। फाइनल्ली मेरो आजको फर्स्ट अर्डर आइसकेको छ 4 युरोको। अब म चाहिँ यो अर्डर लिएर जाँदैछु। यो मेरो फर्स्ट अर्डर हो आजको। साथीहरू, मैले चाहिँ आजको मेरो पहिलो अर्डर चाहिँ उठाएर हिँडिसकेको छु होइन। आज चाहिँ एकदमै बिजी छ ट्राफिक, लास्टै बिजी। आज फेस्ता पनि रहेछ। यस्तो चाहिँ मलाई थाहा थिएन होइन, कामको चुकाले गर्दा केही थाहा भएन, तर ट्राफिक एकदमै धेरै छ। फाइनल्ली आज म पहिलो अर्डर गर्दैछु। पहिलो अर्डर मेरो पहिलो 300 हजारको चारको आएको थियो, त्यसमा फेरि मेरो अर्को यो एउटा अर्डर थपियो। पहिलो चाहिँ मेरो 9 युरोको अर्डर भएको छ अहिले। यो अर्डर लिएर जाँदैछु। आज दिनभरिको कमाइ कस्तो छ, कस्तो हुन्छ होइन, म तपाईँहरूलाई सबै डिटेल बेलुका लास्ट 12 बजेभन्दा पहिला को सबै एक दिनमा कति कमाइ हुन्छ भन्ने म त्यो चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। यस्तै छ कामहरू।
Pronto?
Pronto, buongiorno, sono Rider, arrivato in ingresso.
Sì, sto scendendo.
Va bene, grazie.
Grazie a lei.
साथीहरू, म फेरि मेरो अर्को लोकेसनमा आइपुग्न लागिसक्यो। यो चाहिँ फेरि मेरो अर्को लोकेसन। मेरो अब आज थर्ड, मेरो दोस्रो अर्डर हो मेरो आज। यो ठाउँ चाहिँ यस्तो छ। जाँदैछु म फेरि आज। यो चाहिँ मेरो थर्ड अर्डर हो आजको। अर्डर लिएर जाँदैछु। यस्तो छ बाटोहरू। यो बङ्गाली बस्ती रहेछ, बङ्गालीहरूको सरसुकाको। रोडहरू यस्तो चाहिँ एकदम भित्री गल्ली गल्लीहरू हो। यो चाहिँ बाहिर, यो चाहिँ सिटीभित्र, बाहिर चाहिँ होइन, यस्तै हुन्छ यहाँ सिटीहरू। सिटी भित्रको रोडहरू चाहिँ धेरै फोहोर हुन्छ यहाँ, किनभने सबै के अरे बिजुलीको लाइन, पानीको लाइनहरू सबै रोड यो अन्डरग्राउन्डेड भएको कारणले गर्दा बिग्रिने बित्तिकै रोडहरू खन्नुपर्ने हुन्छ होइन। त्यही भएर एकदमै फोहोर हुन्छ रोडहरू चाहिँ सिटीभित्र चाहिँ, बाहिरको चाहिँ फेरि एकदम राम्रो हुन्छ। साथीहरू, मैले अहिले अर्डर लिएर आएको ठाउँ चाहिँ यस्तो छ होइन, यहाँ हो त्यस्तो छ। पछाडि पनि यस्तो छ भ्युज चाहिँ। साथीहरू, म चाहिँ अब खाना खान जान लागेको दिउँसो। आज दिउँसोको काम कति भयो त भन्ने, आज चाहिँ मैले जम्मा 5 अर्डर 25 युरोको काम गरेँ आज दिउँसो चाहिँ। अब चाहिँ बाँकी बेलुका 6 बजेबाट फेरि को म तपाईँहरूलाई देखाउँछु भरे टोटल कति हुन्छ सबै। Okay, thank you. साथीहरू, म फेरि बेलुकाको कामको लागि निस्किसकेको छु होइन। दिउँसो मैले जम्मा 25 रुपियाँको काम मात्रै, 25 युरोको काम मात्रै गरेँ होइन। अब हेरौँ बेलुका 25बाट फेरि कति पुगिन्छ, म तपाईँहरूलाई देखाउँदै जान्छु होइन। तपाईँले हेरेर सपोर्ट गरिदिनु होला भन्छु फेरि पनि। Let's see. म चाहिँ अर्डर लगेर जाँदैछु र क्रिसमस पनि सुरु भइसकेको छ अब। ओ मान्छेहरू टन्नै छ। क्रिसमस पनि सुरु भइसक्यो अब, मान्छेहरू यस्तो छ। म चाहिँ अर्डर लगेर जाँदैछु। यहाँ यस्तो छ बाटोहरू। साथीहरू, म यहाँ डबल अर्डर लिएर जाँदैछु। यस्तो ठाउँहरू छ यहाँ। अर्डर लिएर जाने ठाउँहरू चाहिँ यस्तो छ। दाइले चाहिँ होइन बेलुकाको काम हो। ओहो, अर्डर चाहिँ आउन छोड्यो, अब 10 बजे नै काम सिद्धिन लाग्यो। साथीहरू, म फेरि अर्डर लिएर जाँदैछु। यो बिचमा चाहिँ एकदम अर्डर अलिक बिजी भएर मैले चाहिँ भिडियोहरू बनाउन पाएन होइन। अहिले चाहिँ ठ्याक्क 10:30 भएको छ। फेरि म अर्डर लगेर चाहिँ अलि अर्डर चाहिँ अलिक कम्ती कम्ती छ, त्यही भएर चाहिँ म भिडियो बनाउँदैछु। यस्तो छ बाटोहरू। यो चाहिँ पुरा पदोनाले हो, यहाँ चाहिँ एकदम स्पिडमा चाहिँ चलाउन पाउँदैन यहाँ। यस्तोमा चाहिँ स्पिडमा चाहिँ बिल्कुलै पनि चलाउन पाउँदैन यो। यो चाहिँ अर्को वे हो, यहाँबाट चाहिँ गाडी आउँछ, यसरी जान पाउँदैन। यो पनि रङ वे हो, तर म यहाँबाट जाँदैछु। अहिले चाहिँ अलिक नर्मल भइसक्यो अर्डर, त्यही भएर चाहिँ भिडियो बनाइरहेको छु, नत्र भने विश्वास गर्ने चाहिँ फुर्सद हुँदैन। अब आउटेस आइपुग्नु लाग्यो, उताबाट गाडी आएको जस्तो छ। 227। साथीहरू अब मेरो काम त अझै गर्न त गरिन्छ, तर अब 12 बज्न लाग्यो होइन, 11:30 भयो। आज के अरे कति भयो त्यो मैले कति कमाएँ त होइन, आज के अरे लन्च र डिनरको काममा मात्रै मैले कति पैसा कमाएँ त आज। नर्मल्ली मन्डे काम थोरै हुने दिनमा पर्छ होइन, एभरेजमा मन्डेको थाहा भएपछि एभरेजमा कति कमाउँछ भन्ने कुराहरू सबैले थाहा हुन जान्छ। त्यही भएको कारणले गर्दा मैले मन्डेको चाहिँ तपाईँहरूलाई जानकारी गराउनको लागि आजको भ्लग चाहिँ बनाएको हो। हेरौँ कति भयो चाहिँ आजको मेरो कमाइ। म तपाईँहरूलाई देखाउँछु होइन मेरो आज कमाइ कति हो। आज चाहिँ 8 तारिक हो होइन, डिसेम्बर 8 तारिक। आज 8 तारिकको छट्टो लगाएर कति कमाएँ त मैले आज। मैले आज जम्मा 93 युरो कमाएँ है, 93 युरो कमाएँ आज मैले। यहीबाट थाहा हुन्छ कि नर्मल, किनभने हाम्रो मन्डे काम थोरै हुने दिन भनेको मन्डे हो नर्मल्ली होइन। यो दिन यो काम थोरै हुने, अरू दिनमा काम राम्रै हुन्छ। 93 भन्ने कमायो आज भनेपछि तपाईँले लगभग अब 30 दिनको कमाइ एभरेजमा कति हुन्छ भन्ने कुरा तपाईँहरूलाई नै थाहा हुने भयो होइन। ओके साथीहरू, आजको मेरो भ्लग यति नै। तपाईँहरूलाई अरू केही जिज्ञासाहरू छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि तपाईँ साथीहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Okay, thank you,